नि हामीले चाहिँ चार मात्रै हुँदैन र त्यो प्रोसेसमा छ, हुँदैछ। र यता यो उसको पनि आइसकेको छ, जुन चाहिँ पशुपतिनाथमा चाहिँ एकदम धेरै असुलिरहेको थियो भने त्यसमा चाहिँ फिक्स भइसक्यो 5 रुपियाँ र 10 रुपियाँ है। अनि
विमानस्थलमा चाहिँ कति बनाउने न्यूनतम?
हुनपर्ने त म त सबै ठाउँमा फ्रीमा हुनुपर्छ जस्तो लाग्छ नि। अब मान्दैन नि फेरि फ्रीमा राखिदिएर नि त्यो बाइकहरू चाहिँ पार्किङ गर्ने ठाउँमा चाहिँ त्यो म्यानेज गर्ने ठाउँमा चाहिँ मान्छेलाई फेरि कसले तलब दिने होइन। अनि अवस्था अब जटिल छ, 5 वर्षसम्मको अर्थतन्त्र डामाडोल भइसकेको रहेछ अलरेडी। अनि अब
भनेको विगतमा तपाईँले उठाएको मुद्दा काहीँ कतै गलत पो थियो कि जस्तो पनि लाग्छ यो डामाडोल अर्थतन्त्र देख्दा।
गलत, ल कस्तो कुरा, गलत नभए अब यत्रो आन्दोलन हुन्थ्यो त, गलत नभए आज आशिका तामाङ सिंहदरबारभित्र हुन्थ्यो त।
होइन,
म आफ्नै काममा चाहिँ व्यस्त हुन्थेँ नि, म नर्स मान्छे किन चाहिँ यहाँ सिंहदरबारभित्र आएको छु त। यो पहिलाको मान्छेहरूले सबैजनाले होइन राम्रोसँग काम नगर्नु भएको भएर विभिन्न पेसामा हुनुभएका जति पनि माननीयहरू हुनुहुन्छ यहाँ राजनीतिमा आउनु पर्यो हो कि। हाम्रो कुनै
त्यो शुल्क कहिले घट्ला अथवा भनौँ निर्धारण होला त?
निर्धारण अब छिटै छिटै हुन्छ। यो चाहिँ पहिला चाहिँ हामीले चाहिँ एउटा नीति बनाउनु पर्यो। अनि धेरै कुराहरू छ त्यहाँ, पार्किङको यहाँ मात्रै नबनाउनु न, सार्वजनिक ठाउँमा जस्तो मन्दिरमा छिर्दा कतै शुल्क लाग्छ त होइन, मन्दिरमा झन् तपाईँको चाहिँ पार्किङ शुल्क लिइरहेको छ होइन, तर लिनु चाहिँ पर्यो। तर कस्तो भने 5 रुपियाँ 10 रुपियाँसम्म मात्रै हुनु पर्यो क्या, जसरी यहाँ उसमा गरिएको छ पशुपतिनाथमा क्षेत्रमा गरिएको छ त्यसरी नै हुनु पर्यो। भाइले हेरिरहनु भएको छ, म गएँ अहिले आउँछ हात तान्दा फेरि भाइ है।
हस्, धन्यवाद। हस्।